स्वागत छ प्रेम केसी ब्लगमा। तपाईहरु हेर्दै रहनु होला यो भिडियो अन्तिमसम्म। के छ कसो छ, धेरै पानी परेको अवस्था छ। 17 गतेको बेलुकादेखि चाहिँ काठमाडौँ भक्तपुर ललितपुरमा पानी धेरै परिरहेको छ र त्यस्तो भलबाडी नै आउने गरी चाहिँ परेको छैन पानी। ठिक्क एक नास एकदमै भिज्ने अवस्थामा यी छाता ओढेर हिँडिरहेको छु म चाहिँ साथीहरू है। छाता ओढेर एकदमै बुट लगाएर म अहिले निक्लिँदैछु। जगते एरियातिर के कसो छ अवस्था हजुरहरूलाई देखाउने छु है। तपाईँहरू पनि कुन कुन ठाउँमा के छ अवस्था देखाउनु होला, जानकारी दिँदै गर्नु होला है। र आज 18 गते हैन, अब यहाँ पानी कस्तो परेको छ, भलबाडीहरू कतिको आउँदैछ तपाईँहरूलाई देखाउने छु। र गाउँतिरबाट सहरतिर फर्किने साथीहरू दाजुभाइहरू एकदमै विचार गरेर आउनु होला। एकदमै पानी चाहिँ मौसम विज्ञहरूले चाहिँ लामो यात्राहरू नगर्नु भनेर चाहिँ भनिसकेको छ है। एकदमै ख्याल गर्नु होला, भन्दा भन्दै पनि जबरजस्ती नगर्नु होला। एक दुई दिन मजाले गाउँतिरै बस्नु होला र सहरतिर भएको सहरमै बस्नु होला होइन। एकदमै गाह्रो हुनसक्छ र बाहिर हिँड्दाखेरि अलिकता खानेकुराहरू पनि बोकेर हिँड्नु होला गाडीमा अब है, मिठो मिठो खानेकुरा बोकेर हिँड्नु होला। बाटोमा चाहिँ नि अल्पत्र परेर बिजोग अवस्था नहोस् भन्नको लागि पनि अब यसो हल्का फुल्का आफूले जानेको बुझेको जानकारी तपाईँहरूलाई दिएको छु। हेर्दै रहनु होला यो भिडियो अन्तिमसम्म के कसो छ देखाउने छु है त। ल साथीहरू है, यो चाहिँ कमल विनायक जाने पुल हो। लगभग 3-4 फुट बाँकी छ यो पुल छुनलाई। अब यो पुलमाथि बाढी कुद्न सक्छ, यत्तिकै पानी चाहिँ दिनभरि पर्ने हो भने यो पुलको माथि बग्छ। त्यसपछि अर्को पुल छ यहाँ, फलामको पुल, अझ हाइटवाला छ है। यो पुल देख्न सक्नुहुन्छ, लगभग लगभग 4 फुट बाँकी छ यो पुल छुनलाई है। यसरी चाहिँ बाढी बढिरहेको छ साथीहरू, तपाईँहरूले मजाले देख्न सक्नुहुन्छ। एकदमै होसियारी गर्नुहोला अब बाहिरतिरबाट आउने, गाउँघरतिरबाट आउने साथीहरू है। अब यो दिनभरि नै 2 दिन पानी पर्ने हो भने चाहिँ यो सबै बगाउन सक्छ है साथीहरू, एकदमै होसियारी रहनु होला। यो चाहिँ भक्तपुर जगाती चेकपोस्ट नजिक हो। यतिको गाडी लाइनहरू लगाइरहेका छन् सबै। यो चाहिँ देख्न सक्नुहुन्छ। अब यहाँ दसैँ मानेर बाहिर फर्किने गाडी, ट्याक्सी, कार, बस, हरेक गाडीहरू चाहिँ यहाँ यसरी लाइन लाग्दै हुनुहुन्छ। अहिले लगभग लगभग 8:30 8:45 भइसक्यो है। देख्न सक्नुहुन्छ पानी एकदमै बढिरहेको छ साथीहरू यहाँ है। कहाँतिर पहिरो गएको छ भनेर चाहिँ यहाँ रिक्साहरू पनि राखेको छ। यहाँ चाहिँ ट्राफिक प्रहरीले गाडी पनि पठाएको अवस्था छैन अहिले है। के हो, गाह्रो छ। ल साथीहरू, म चाहिँ अब जगाते भक्तपुर हनुमन्दिर सबै पुगेर भिडियोहरू देखाएको छु। तपाईँहरूलाई हेर्नु होला के कसो छ। पानी चाहिँ एकदम स्लो मौसममा परेको छ साथीहरू है। एकदमै सेफसँग बस्नु होला र जताततै यात्रा पनि नगर्नु होला, धैर्य गर्नु होला। लगभग 3 दिनको मौसम एकदमै खतरा भनेको छन् है। र पनि त्यो अब यस्तै खोलाको छेउतिर अब बाढीहरू आउन सक्छ, तर पानी एकदम स्लो मौसममा छ। अहिलेसम्म बाढी आउने बगाउने चाहिँ गरिसकेको छैन। तर बेलुकादेखि परेको एक रात आज दिनभरि पऱ्यो भने 2 हुन्छ, भरे बेलुकासम्म 3 दिन हुन्छ। 3 दिन पानी लगातार पर्ने हो भने बाढी त्यति नगए तापनि एकदमै बग्ने, भिरालो पाखाहरू रोडहरू एकदमै बग्न सक्छ साथीहरू। यति भन्दै म बिदा चाहन्छु। अब लगभग घरमा पुगिसकेँ। सबैजनालाई बाई बाई, नमस्ते, यात्रा सफल होस्। सबैजनालाई बाई बाई है त।